अगाडिपट्टि यहाँ गरुडजी फेरि प्रश्न गर्नुहुन्छ, त्यसो भए माताका गर्भमा आउँछ मनुष्य अनि फेरि पहिलाका दुःख कष्ट भोग्दै भोग्दै यो संसारमा जन्मदै मर्दै गर्दै जान्छ। त्यसो भए कोही कोही व्यक्तिहरूले भगवान्लाई कसरी प्राप्त गर्न सक्छन् त? कोही कोही त भगवान्लाई नै प्राप्त गरेका, भगवान्लाई भेटाएका भन्छन्, अथवा कसैका घरमा सन्तान हुन्छन्, कसैका घरमा सन्तान हुँदैन। त्यसो भए सन्तान भएनन् भने तिनीहरूको उद्धार हुन्छ हुँदैन त? सन्तान कसैका छैनन् भने त्यसको उद्धार हुन्छ। जस्तो हाम्रो यहाँ फुपूको सन्तान भएनन् त सन्तान नहुँदा फुपूको उद्धार हुन्छ हुँदैन त? दशगात्र विधि कसले गर्ने होइन? त्यस्ता प्रसङ्ग आउँछन् नि। त्यस्तै प्रकारले चाहिँ नि यी कुराहरू सुन्ने छ। उपायम येन मनुजा सद्गति यान्ति माधव। मान्छेहरूको सद्गति कसरी हुन्छ त? उत्तम गति, उत्तम योगलाई, स्थानलाई उनीहरूले कसरी प्राप्त गर्छन् त्यो पनि सुन्ने इच्छा छ भने चाहिँ बडो राम्रो प्रश्न गर्यो। जुन प्रश्न दुर्गतिमा परेका व्यक्तिहरूले पनि सद्गतिलाई प्राप्त गर्दछन्, तिमीले गरेका प्रश्नहरू त्यस्ता छन्। यदि कसैका घरमा सन्तान जन्मिएनन् भने सन्तान प्राप्तिका लागि कर्म गर्नुपर्दछ। पुत्रिका धर्म कसैले चाहिँ सन्तानलाई ल्याएर पालन पोषण गरेर पनि गर्ने गरेका हुन्छन् होइन। पुत्रीणाम धार्मिकाणाम तु न कदाचित खगेश्वर। हे खगेश्वर, अपुत्र पापीहरूका दुर्गति पहिले तिमीलाई मैले भने, जसका सन्तान छैनन् त्यसले धेरै ठुलो दुर्गतिलाई प्राप्त गर्छ। पुम नाम गरेको नरक छ, त्यो नरकमा पस्छ अरे। 27वटा नरक छन्, तामिस्र, अन्ध तामिस्र, रौरव, सल्मिली आदि गरेका, कुम्भीपाक आदि गरेका। त्यसमध्ये एउटा चाहिँ नि पुम नाम गरेको नरक छ। सन्तान जन्मिएनन् भने पुम नाम गरेको नरकबाट प्राप्त हुन्छ। त्यसमा पनि पुत्र भएन भने दशगात्र विधि कर्म त्यसबाट वञ्चित हुन्छ अरे। यस कारणले गर्दाखेरि त्यस्ता त्यस्ता प्रकारका नरकहरूमा प्रवेश गरेका थिए। ती नरकहरूमा पर्नु नपरोस् भन्दा सन्तानको आवश्यकता हुन्छ। अब सन्तान जन्मिएनन् भने के गर्ने त? के के कर्म गर्ने? नभएका खण्डमा त नरकमा परिने रहेछ, दुःख पाइने रहेछ, कष्ट पाइने रहेछ भने के गर्ने त भन्दाखेरि पुत्र जन्म निरोधासी के कर्म गर्ने त? हरिवंश आदि पुराण लगाइदिने तिनीहरूको उद्धारको लागि, शतचण्डी भगवती माता देवीको आराधना गरिदिने, लक्ष्मीनारायणको पूजा गरिदिने, शिव पार्वतीको पूजा गरिदिने, गणेशको ध्यान गरिदिने। त्यसो गरियो भने विधि विधानले यदि कर्म गरियो भने सन्तान त्यस घरमा जन्मन्छन्। तिनीहरूका पितृ आदि दोषहरू निवारण भएर पितृहरू प्रसन्न हुन्छन्, देवताहरूले वरदान आशीर्वाद दिन्छन्, त्यो घरमा सन्तान जन्मिन्छन्। धेरैवटा सन्तान चाहिँदैन, एउटै सन्तान पनि धर्मात्मा भयो भने सबै कुललाई तार्न सक्दछ, धेरै चाहिँदैन नि। त्यस कारणले सन्तानको आवश्यकता पर्छ है। तस्मात् पुत्रमुखं दृष्ट्वा मुच्यते पैतृकं। छोराको मुख देख्यो भने पितृहरू प्रसन्न हुन्छन् अरे, पिताहरू। अनि नातिको मुख देख्न पायो भने हजुरहरू झन् प्रसन्न हुन्छन् अरे। पनातिको मुख देख्न पायो भने त बुढाबाहरू झन् प्रसन्न हुन्छन् अरे। अनि बाउले सम्पत्ति दिन्छन्, हजुरबाहरूले गोठ दिन्छन् अरे। अनि त्यहाँदेखि बुढा बाहरूले चाहिँ नि धनादि गोष्ठानी जमिनहरू पनि दिन्छन् अरे। त्यस कारणले हामी त बाउ र आमाको देखि बाहेक अर्को श्राद्धै गर्दैनौँ। हजुरबाको श्राद्ध गर्नु, कुप्राबाको पनि श्राद्ध गर्नु भनेको छ, त्यतिसम्म श्राद्ध गर्नुपर्छ। यदि कोही अधिकार त्यो दिने छैनन् भने पिण्ड त हामी तीन पुस्तालाई दिन्छौँ नि त, तर्पण पनि दिन्छौँ नि। यदि काका बडाउ छन् दिने भने ठिक छ, छैनन् भने यदि कोही छैन भने त्यो ज्येष्ठ, त्यो कुलको ज्येष्ठ नाति जो छ त्यसले बाउबाजे हजुरबाउसम्मको चाहिँ श्राद्ध आदि, बुढाबाउसम्मको श्राद्ध पिण्ड आदि कर्म गर्नुपर्छ। त्यसरी प्रसन्न हुन्छन् अरे। पौत्रस्य प्रसन्नात् मुच्यते च ऋणत्रयात्। यदि यहाँ त्यही भन्दछ, पुत्रले लोकको रक्षा हुन्छ भनी सनातन आदि धर्ममा कहिएको छ। पुत्रको महात्म्य वेदमा पनि भनेको छ, सन्तानको साह्रै ठुलो महत्त्व छ संसारमा। पुम नाम गरेका ऋणहरूबाट चाहिँ नि नरक आदिबाट तार्ने काम गर्छ। नातिको शरीर छुनाले त नि तिनै प्रकारका ऋणहरू पाप भएर नष्ट भएर जान्छन् अरे। तीन प्रकारका हुने मातृ ऋण, पितृ ऋण, देव ऋण, अहिले त अर्को ऋषि ऋण, अर्को त अहिले राष्ट्र ऋण। यी नेताहरूले चाहिँ सबै भ्रष्टाचार गरे, तिनीहरूले गरेको ऋण पनि हामीले तिर्नु परेको छ विभिन्न माध्यमद्वारा। यी फोहोर उठाउने आउँछ होइन, त्यो त्यत्रो कर तिरेको छ नि, अब घरको कर तिरेपछि त्यो फोहोर उसले लानु पर्ने होइन, फोहोर उठाउनलाई बेग्लै पैसा दिनुपर्छ होइन, पानीको पैसा बेग्लै दिनुपर्छ, ढलको पैसा बेग्लै तिर्नुपर्छ। हेर्नुहोस् त, त्यस कारणले हो त्यस्ता ऋणहरू पनि हामीले बोक्नुपर्छ। यदि ती कर्महरू राम्रो गरियो भने त्यस्ताबाट पनि हामी वञ्चित हुन्छौँ। यी कुराहरू यहाँ सुनाउँछ। त्यस कारणले सन्तान किन चाहिन्छ भन्दा माता पिताको दशगात्र विधि कर्म गर्नको लागि। काहीँ काहीँ छोराले मात्रै गर्छन् र छोरीले गर्दैनन् भनेर प्रश्न गर्छन्, छोरीले पनि गर्छन्। तर छोरीहरूले के समस्या हुन्छ भने माता पिताको दशगात्र विधि कर्म गर्न बसे, सासु ससुराको दशगात्र विधि कर्म गर्नु पर्यो, भोलिपल्टै सासु ससुरा बितिदिए भने अब चाहिँ जुर्क उठेर जानु पर्यो, परेन। ल तिम्रो आमा बुवाको तिमी गर, मेरो आमा बुवाको म गर्छु भन्यो भने त आधी घन्टामा डिभोर्स पत्र आइपुग्छ घर घरमा। लु त्यसो भए आजदेखि छुटाराम त्यतै बसिरहेको भन्नु होइन। त्यही कारणले ऋषिमुनिहरूले यहाँ यहाँ के भन्छन् भने आमा दिदीहरू बहिनीहरूले नबुझेका, हामीलाई चाहिँ हेपेका भन्छन्। होइन, ऋषिमुनिहरूले यो शास्त्र नियम बनाउँदा आमा दिदी बहिनीहरूलाई चाहिँ संरक्षण गरेको छ। श्रीमानको पनि गर्नुपर्छ, सासूको गर्नुपर्छ, ससुराको गर्नुपर्छ, अनि आमाको बुवाको 5 जनाको गर्नुपर्छ नि। त्यस कारणले महिलाहरूले 5-5 जनाको गर्नुपर्छ। उनीहरूलाई बुवा आमाको अब पर्दैन है, 3 दिन मात्रै गरे हुन्छ, धेरै दिन गर्नु पर्दैन। किनभने श्रीमानको गर्नुपर्छ, उता छ नि त, सबैको गर्दा गर्दै उनीहरूले गरिसकेका छन्, त्यसैले गरिरहनु पर्दैन। छोरी चेलीहरूले आमा बुवाको दशगात्र विधि 3 रात्रि गर्नु, जम्मा 5 दिन, त्योभन्दा बेसी गर्नु पर्दैन भनेर शास्त्रले भन्यो। अब इच्छाले मनले हामीले गर्नु त आफ्नो कुरा हो होइन, तर शास्त्रले त्यहाँ आमा दिदीबहिनीहरूलाई चाहिँ रक्षा गर्न खोजेको, हामीलाई हेपेको भनेर कुरो नबुझे हो, बुझाउन नजानेर है, बुझाउन नजानेर गुरुहरूले पनि बुझाउन जानेनन्, हामीले पनि बुझ्न जानेनौँ। कुरो चाहिँ त्यो हो नि, किनभने सम्झाउनु त 5वटा गर्नुपर्छ नि, कति तनाव छ त, श्रीमानले त जम्मा 2टा होइन पुरुषले। त्यस कारणले आमा दिदीबहिनीहरूको संरक्षण गरेका छन् ऋषिहरूले, त्यसो गरेका छन्। अब दशगात्र विधि कर्म छोरीले गर्नुहुन्छ कि हुँदैन भन्दाखेरि गर्नुहुन्छ। बिहे गरेर गएकीले चाहिँ के हुन्छ भने दागबत्ती दिने बेलामा चाहिँ फलाना गोत्रका फलानाकी छोरी फलाना गोत्रका फलानाका छोरासँग बिहे गरेर गएकी, अनि फलानीले आफ्ना फलाना गोत्रका पितालाई दागबत्ती अथवा पिण्ड 5औँ दिनको पिण्ड दिँदैछ भन्दा वचन बिग्रियो भने अमेरिकातिर पठाएको फोन अस्ट्रेलियातिर जान्छ, त्यो पिण्ड पुग्न पनि सक्छ नपुग्न पनि सक्छ हो।
त्यो पुग्नै सक्दैन।
अर्को कुरा गर्दा गर्दै 5 दिनका दिन अथवा 6 दिनका दिन रजस्वला भयो भने सातौँ दिनसम्म त त्यहाँ जानै हुँदैन भनेको छ। अब झन् दुर्गति पर्छ। सद्गतिका लागि मातापिताको कर्म गर्ने हो, दुर्गतितिर जान्छन्, त्यसैले गर्नु हुँदैन। एउटा पुरुषजन्य कोही राख्नुपर्छ अधिकारयुक्त होइन। अब विवाहवादी नभएकी कर्म पूर्ण भइसकेकी छन्, रजस्वलाको पनि कुनै त्यस्तो प्रभाव छैन भने मुण्डन गरेर स्त्रीले छोरीले बुवा आमाको दशगात्र विधि कर्म दागबत्ती दिएर पिण्ड दिन पनि मिल्छ। किनभने द्रौपदीले पूर्व जन्ममा आफ्ना पिता मेधावी ऋषिको पिण्ड प्रदान आफै गरेकी थिइन्। पुरुषोत्तम मासको कथामा हामी यो सुन्न पाउँछौँ होइन। अब अहिले के भन्छ, छोरी चेलीहरूले जे होस् समाजको नियमलाई, समाजको चाहिँ योलाई चाहिँ तोडे अन्धविश्वासलाई, अब छोरीहरूले के कर्म गर्न थाले भन्छन्। अहिलेको कुरा हो र द्रौपदीले चाहिँ जुगौँ जुग आजभन्दा 7000 वर्ष अगाडि नै गरेकी थिइन् नि बाउको क्रिया त आफै गरेकी थिइन् उनले, त्यति अगाडिको कुरा हो, अहिले होइन। तर त्यो बिचमा चाहिँ बिचमा यस्तै प्रकारको समस्या आयो। अब हिजो आज अहिले गर्छन्, अलि दिनदेखि समस्या पैदा हुन थाल्छ अनि फेरि छोड्छन्, 2-4 दिन देखाउने, 2-4 दिन त्यही हो। हाम्रो त के छ भने अर्कालाई देखाउने, भाइरल हुने, सिको गर्ने मात्रै हो नि, त्यसलाई पुरै पालना गर्ने त होइन। विदेशले जे गर्यो त्यतातिर लाग्ने होइन। अहिले हिजो आजको बिहे पद्धतिमा हेरौँ त कस्ता छन् बिहे। पहिला पहिला चाहिँ नि त्यो बेहुली बिहे घरमा नपुर्याउन्जेल साँच्चै भन्नु भने त्यो स्वयम्वर हुँदा पनि बेहुलीको मुख देख्न पाइँदैन, सिउँदो हाल्ने बेलामा मात्रै बेहुलीको अनुहार चाहिँ नि त्यो घुम्टो खोलेर हेरी सिउँदो हालिसकेपछि देख्न पाइन्थ्यो है। अब अहिले त अघिल्लै दिन चाहिँ तपाईँको चाहिँ नि के के हो के के होइन, त्यो बिहेभन्दा धेरै ठुलो खर्च हुन्छ हेर्नुहोस्। अनि अब बेबी सावर कुनै के सावर हो कि होइन, विचार गर्नुहोस् त। त्यही हो, त्यस्ता कुरामा चाहिँ हाम्रो दिमाग जान्छ। तर जुन कुरा गर्नुपर्ने हो, जुन कुरा गर्नु नपर्ने हो, त्यतातिर हामी जाँदैनौँ। त यहाँनिर धेरै सन्तान चाहिँदैन है। दुर्योधन आदि गरेका 100वटा छोरा थिए नि, तर अन्तिममा बाबुआमाले दुःखै पाए। पाण्डवहरू 5 जना थिए, सुख दिए। त्यही कारणले एकोपि पुत्र धर्मात्मा सर्वम तारयति कुलम, एउटैले कुललाई तार्छ, धेरै चाहिँदैन, त्यतिमा पुग्छ। श्रद्धापूर्वकले सन्तानले मातापिताको दशगात्र विधि कर्म गर्नुपर्छ। बाँचुन्जेल श्रद्धा गरौँ, माया गरौँ, प्रेम गरौँ, भावना गरौँ, घुमाउँ डुलाउँ, खुवाउँ पियाउँ, आनन्दले हाँसौँ, छेउमा गएर बोलौँ होइन। बाँचुन्जेल छेछे छेछे दूर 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 गर, खाना पनि नदियो, अनि मरेपछि चाहिँ इष्टमित्र बोलाएर ए पिण्ड लडाएर भोज भतेर लडाएर चाहिँ केही हुनेवाला छैन। बाँचुन्जेल श्रद्धापूर्वकले गर्ने, मरेपछि चाहिँ श्राद्ध गर्ने। श्राद्ध चाहिँ किन गरेको भने नबिर्सिनका लागि क्या। भोलिपर्सि पिता माता मरेकै दिन छोराछोरीको बिहे पनि त हुनसक्छ नि, छोड्दै भने त बिर्सिहाल्यो नि। जसरी बर्थडे चाहिँ मनाउँछौँ हो त्यस्तै हो त्यो पनि। मृत्यु र मृत्यु समय र जन्म समय मनाउनुपर्छ, किन स्मरणको लागि त्यो कुरालाई त्याग्नु हुँदैन। श्राद्धेन परपुत्र दत्तेन स्वर्यातिं च किमुच्यते प्रेतोपि परदत्तेन गतम। यदि अर्कालाई प्रेतका लागि त अर्काले दियो भने त मोक्ष प्राप्ति गर्छ भने आफ्ना छोराले मातापिताका लागि दियो भने, पिण्ड पानी दियो भने त्यसको वर्णन गरेर साध्य छैन। अतुलनीय सम्पत्ति धन धान्य अक्षय प्राप्त गर्छ अरे, त्यस्तो छ। सोध्नुहुन्छ त्यसो भए यहाँ अर्काले कसैको दशगात्र विधि कर्म गरिदियो भने त्यस्ताको उद्धार हुन्छ त? जस्तो हामी यहाँ गर्दैछौँ नि होइन, हाम्रो त अर्का त होइनन्, फुपू नै हुन्, माइ के अरे माइजू नै हुन् होइन, डबल साइनो छ, गर्नै पर्छ।
यहाँ त गर्न पाइन्छ भनेको छ। मामा माइजूको, हजुरबा हजुरआमाको, मावलीका बुढाबा बुढीआमाको, कुप्राबा कुप्राआमाको कोही गर्ने छैन भने बकाइदा गर्नुपर्छ भनेको छ। त्यही भएर त मावली पक्षको त झन् चार पुस्ता दिन्छ त। घर पक्षकोलाई चाहिँ बाउ हजुरबाउ कुप्रा बाउ लिन्छ, अनि मावली पक्षको त मामासहित चार पुस्ता लिन्छ। यिनीहरूले अझ अधिकार छ, कोही छैन भनेदेखि गर्न पाइन्छ। पुरा त्रेता युगे, त्रेता युगको कुरा हो, अहिले त त्यस्तो छैन। बब्रुवाहन नाम गरेका राजा शिकार खेल्न भनेर सैनिक लिएर हिँडेछन्। तिर्खा लाग्यो, पानीको प्यास मेटाउनका लागि पानी खोज्दै गए। एउटा हरिणलाई देखेछ, हरिणका पछि लागे, हरिण एकातिर लाग्यो, राजा अर्कातिर लागे। जङ्गलका बिचमा पुगे, साधुको कुटी रहेछ। पानी खानु पर्यो भनेर यसो हेरे, काहीँ केही देखेनन्, छेउछाउमा पोखरी रहेछ, पानी खान गए। गर्मी थियो, वैशाख मास, टन्टलापुर घाम, घोडामा चढेका थिए, घोडासहित पोखरीभित्र प्रवेश गरेछन् पानी खान। यसो पानी निकालेर खानु पर्यो भनेर घोडैबाट हात हालेका त पानीभित्र अजङ्गको तस्बिर देखे, कङ्काल के रहेछ भनेर तर्सी यसो हेरेको त माथि एउटा चाहिँ प्रेत रहेछ, त्यो छाया रहेछ। त्यो प्रेतलाई देखेपछि राजालाई पनि अलिकति डर लाग्यो, शङ्का उत्पन्न भयो, पछाडि सरे। राजा पछाडि सरेको देखेर त्यो प्रेत छेउमा आएर भन्दो रहेछ, राजा तपाईँले त राजाको वेशभूषा लगाउनु भएको छ, तपाईँ त राजा जस्तो हुनुहुन्छ, म प्रेत हुँ, मेरो उद्धार गर, मेरो उद्धार गर। राजाहरू भनेका त बन्धु हुन्छन् भन्छ। राजा छक्क भन्नु, को होस् त तँ, केन कर्म विपाकेन प्राप्तम, तैँले के कारणले चाहिँ यस्तो यस्तो घोर रूपलाई प्राप्त गरिस्, तँ कसरी प्रेत भइस् त भन्दाखेरि उसले आफ्नो परिचय दिन थाल्दछ। वैदेशम नाम नगरे सर्वसम्पत्ति समन्वितम नाना जनपदाकीर्णम नाना रत्नै समाकुलम। म वैदेश नाम गरेको नगरमा धेरै प्रकारका सम्पत्तिहरू थियो, मसँग कुनै प्रकारको दुःख थिएन। मेरो नाम सुदेव नाम गरेको बनिया, म विदेशमा गएर व्यापार व्यवसाय गर्थेँ, धन सम्पत्ति कमाएर चाहिँ चाडपर्वका बेला घर आउनु परेर आउँदै थिएँ। बाटामा डाकाहरू लागेछन्, पछि पछि जङ्गलका किनारमा मलाई मारेर फालिए, सम्पत्ति लिएर गए। अब मेरो मृत्यु भयो, बाघ भालुले लुछाचुँडी गरे, कहिले यता कहिले उता दुर्गति बनाए, त्यस्तै त्यस्तै भयो, आजसम्म मेरो सद्गति भएन। मेरो दशगात्र विधि कर्म कसैले गरेका छैनन्, बन्धु बान्धव परिवार कसैलाई केही थाहै छैन, कहाँ छन् के छन् त्यो पनि मलाई थाहा छैन, म प्रेत भएर भौतारिएँ। अब यो मेरो उद्धार गरिदेऊ भनेर त्यो प्रेतात्माले भन्न थालेपछि राजा छक्क पर्नु हो, तिम्रो यो आत्माले कसरी मोक्ष पाउँछ त? राजा शङ्कामा पर्नुभयो। यसरी कुरा गर्दै गर्दै गएपछि त्यो प्रेतात्माले राजालाई भन्न थाल्यो, हे राजन, तपाईँ बन्धु हुनुहुन्छ, मेरो दशगात्र विधि कर्म विधि विधानले गरिदिनु, मेरा कोही छैन, मित्र पुत्र आदि कोही छैनन्, त्यस कारणले तपाईँले नै गरिदिनुपर्छ। राम्रा विधि विधानले मलाई भगवान्का वरिपरि राखेर, मलाई बिचमा राखेर मेरो पूजा गर। पूर्वपट्टि श्रीधर नाम गरेका भगवान् राख्नु वेदी बनाएर, दक्षिणपट्टि मधुसूदनलाई राख्नु, अनि त्यहाँबाट पश्चिमपट्टि वामन भगवान्लाई राख्नु, उत्तरपट्टि गदाधर भगवान्लाई राख्नु, अनि ब्रह्मा आदि गरेका देवताहरूलाई पनि राख्नु, भगवान् शिवलाई पनि राख्नु, अनि मेरो पनि कुशको प्रतिमा बनाउनु र त्यहाँनिर पूजा गर्नु, अथवा चाहिँ कुशको प्रतिमा गरेर दाह संस्कार कर्म गरिदेऊ। त्यसरी मेरा कर्म गरिदेऊ, 10 दिनसम्म दशगात्र विधि कर्म गरिदेऊ विधि विधानले, 11औँ दिनका दिन नारायण बलि कर्म गरिदेऊ। औराधिक कर्मका साथसाथमा चाहिँ क्रोध लोभ मोह, क्रोध राखेर गर्नु हुँदैन, लोभ राखेर गर्नु हुँदैन, मोह राखेर गर्नु हुँदैन, घमण्ड राखेर यो कर्म नि घमण्ड राखेर गर्नु हुँदैन, लोभ क्रोध मोह राखेर गर्नु हुँदैन, राम्ररी गरिदिनु, पददान दान गरिदिनु, शय्यादान दान गरिदिनु, अनि अन्तिममा प्रेत घट दान गरिदिनु। राजाले भन्नुभयो सबै कुरा त मैले बुझेँ, कथम प्रेत घटम कुर्यात, यो किन गर्ने, के का लागि गर्ने, यो नगर्दा के हुन्छ र गर्दा के हुन्छ भन्दाखेरि राजन तपाईँले बडो राम्रो कुरा गर्नुभयो। दान प्रेत घटम नाम सर्व शुभनाशनम, जस्तासुकै जघन्य अपराध कर्म यदि कसैले गरेको छ जीवनमा र त्यो व्यक्ति मऱ्यो भने त्यो प्रेत नाम गरेको घट दान गरिदियो भने त्यसका पापहरू नाश हुन्छ। कोही कसाई हुन्छ नि होइन, खसी काट्ने, कुखुरा काट्ने, हत्या हिंसा गर्ने, त्यस्ता व्यक्तिहरूका लागि पनि मृत्यु भयो भने प्रेत घट दान गरिदिनुपर्छ। त्यसो गर्यो भने त्यसले चाहिँ मोक्षतालाई प्राप्ति गर्छ। अनि ब्रह्मा विष्णु आदि शङ्कर आदिका देवताहरूलाई पूजा गर्नु, त्यहाँ बिचमा मलाई राख्नु, चन्दन अक्षता फुलपाती चढाउनु, अनि चाहिँ प्रेत घट पनि त्यहाँ ब्राह्मणहरूलाई उपयुक्त पात्रलाई दान गराइदिनु, ती सारा कर्महरू विधि विधानले गरिदिनु, मेरो उद्धार भएर जान्छ भन्नुभयो। सबै कुरा बताउनु भयो। त्यति गर्दा गर्दै राजाका सैनिकहरू राजालाई खोज्दै खोज्दै आइपुगेछन्। राजन तपाईँका सैनिकहरू आउँदैछन्, यस कारणले गर्दाखेरि अब तपाईँका सैनिकहरूले यो कुरो थाहा पाउँछन् होला, म तपाईँलाई चाहिँ तपाईँको सम्पत्ति लगाएर मेरो दशगात्र क्रियाकर्म गर्नु भन्दिनँ, ततो बले समादत्तम, तपाईँलाई म दिन्छु भनेर हातबाट एउटा मणि झिकेर मेरो यो मणि बेचेर जति सम्पत्ति हुन्छ त्यसैबाट गरिदिनु भनेर दिए। अर्काको सम्पत्ति लगाएर दशगात्र क्रियाकर्म गर्नु हुँदैन, त्यस कारणले तपाईँलाई मैले यो जिम्मा दिएँ भनेर दिएँ।
अब राजाले पनि गएर रात्रिमा चाहिँ विचार गरे, भोलिपल्ट गुरुहरूलाई बोलाए, गुरुहरूले पनि निचोड निकाले, ठिक छ गरौँ त। कुशको चाहिँ पुतला बनाए, अनि त्यहाँबाट नदीमा लगेर दाह संस्कार अग्नि प्रज्वलित गरे, सुदेव नाम गरेको चाहिँ नामाकरण गरे, अनि वेदिका बनाए दक्षिणपट्टि फर्किएको रुखका फेदमा, अनि नौौँ दिन दसौँ दिनसम्म पिण्ड पानी प्रदान गरे, अनि 11औँ दिनका दिन सारा नारायण बलि कर्म उसले जुन जुन तरिकाले सिकाएको त्यो गरिदिए, अनि प्रेत घटा गरिदिए, पददान शय्यादान गरिदिए। 12औँ दिनका दिन सपिण्डी कर्म कहाँ लगेर जोड्ने त भन्दाखेरि अब त्यहाँबाट प्रद्युम्न अनिरुद्ध सङ्कर्षण भगवानका साथमा लगेर जोड्नुपर्छ, किन त त्यसका दाजुभाइ बाबुबाजे थाहा छैन होइन, हाम्रा पो छ र हामी जोड्छौँ त, जसका दाजुभाइ बाबुबाजे छैनन् भने कहाँ जोड्ने त, प्रद्युम्न अनिरुद्ध सङ्कर्षण आदिमा लगेर जोडिदिने भनेर त्यसरी भगवानका साथमा लगेर जोडिदिनु भयो। सपिण्डी कर्म गरिसकेर अनि पूजा गरेर राजाले चन्दन अक्षता चढाएर ल सुदेव आज तिमीले भनेअनुसारले तिम्रो कर्म हामीले गरिदियौँ, अब तिमी मुक्ति भएर जान सक्छौ, तिमीलाई बाटो खुल्ला छ भनेर राजाले हात जोडेर नमस्कार गरेको त ती पिण्डबाट त दिव्य रूप धारण गरेको व्यक्ति निक्ल्यो। छक्क परेर राजा को भनेको त तपाईँले अहिले दशगात्र विधि कर्म गरिदिनु भयो, त्यही प्रेत सुदेव म हुँ, आज तपाईँका कर्मद्वारा मेरो चाहिँ मोक्ष प्राप्ति भयो, अब म जान्छु। यत्रो जङ्गलमा कति फलफुल थिए खान पाउँदिनँ थिएँ, कति पानी थियो चिसो चिसो, तर मलाई जहिले पनि चाहिँ प्यासले तडपिन्थेँ होइन, बोट बिरुवाको शीतल छारी थियो, तर मैले त्यो उपभोग गर्न पाएको थिइनँ। अब आजदेखि मैले चाहिँ मोक्ष प्राप्ति गरेँ। धन्य धन्य जसले यो कर्म गर्छ त्यसका पितृहरूको उद्धार भएर जाओस्, दशगात्र विधि कर्म राम्रो प्रकारले गरिदिनुपर्छ, यसमा कुनै प्रकारको शङ्का छैन भनेर नमस्कृतम पुनः प्रार्थ्यम प्रेतो अदृश्यमान। अब त्यहाँबाट त्यो आफ्ना लोकतिर गयो, भगवान्का धामतिर गयो। त्यस कारणले यहाँ भन्नुहुन्छ श्राद्धेन परदत्तेन गतम प्रेत विषादे, यदि श्रद्धापूर्वकले अर्काका निमित्त अर्कैले दशगात्र विधि कर्म गरिदिँदा त त्यस्तो प्रेत योनि त्यागेर त्यो चाहिँ भगवानको धाममा गयो भने किम पुनः पुत्र दत्तेन पिता याति सच्चाद्भुतम। यदि छोराले पिण्ड पानी गरिदियो, सन्तानले पिण्ड पानी गरिदियो भने त्यसको वर्णन गरिरहनु पर्दैन, त्यसका मातापिताले दुर्गति प्राप्त गरेर फेरि यो 84 लाख योनिमा जन्म र मृत्युको चक्रमा आउनु पर्दैन भनेर यहाँ श्रवण गराउनु भयो। इतिहासमिमं पुण्यं शृणोति याव यच्च न तौ प्रेतत्वमायातं पापाचार युता भवति। संसारमा कहिले जन्म लिनु पर्दैन, जसले यो आफ्ना पितृहरूको नाममा यो कथा श्रवण गर्छ, सुनाउँछ, सुन्छ होइन, श्राद्ध आदि भएका बेला पनि यो कथा सुन्छ सुनाउँछ भने त्यसका कुलमा कोही त्यस्ता अपगति परेर चाहिँ प्रेत योनिलाई प्राप्त गरेका छन् भने पनि तिनीहरूले सद्गति प्राप्त गरेर मोक्षधामलाई प्राप्त गर्दछन् भनेर शौनकादि 88,000 ऋषिहरूलाई सुतजी महाराजले सुनाउनु भयो। गरुडजीलाई यहाँ भगवान नारायणले श्रवण गराउनु भएका कथा प्रसङ्ग भारद्वाज गोत्रोत्पन्न धनमाया देवीको आत्माले त्यो भगवानको सायुज्य परम पदलाई प्राप्त गरोस् भनेर हामीले सातौँ अध्यायसम्मका कथा प्रसङ्गलाई यहाँ श्रवण गऱ्यौँ। अनादि निधन देव शङ्ख चक्र गदाधर अक्षय पुण्डरीकाक्ष प्रेतमोक्ष प्रदो भव अतसी पुष्पशङ्कासं पीतवास समुचितं ये नमस्यन्ति गोविन्द न तेषां विद्यते भयं। श्रीमन्नारायण नारायण नारायणं लक्ष्मीनारायण नारायण नारायणं मुक्तिनारायण नारायण नारायणं। ल आचमन गर्नु होला।